के भयो बाबु तिमीलाई, किन रोइराखेको?
त्यो कबाडी साउले मेरो सामानको पैसै दिएन, उल्टै मलाई कुटेर लखट्यो।
नरो बाबु नरो, ल ल ल रुनुहुन्न ल।
हेर्नुहोस् न, बिहानदेखि केही खाएको छैन, कस्तो भोक लागेको छ।
ल लिऊ यो पैसा, गएर खाना खाऊ है।
हस् दिदी, मेरो दाइ एकदमै बिरामी हुनुहुन्छ, मसित उपचार गर्ने पैसा नै छैन। तपाईँसित छ भने मलाई 500 रुपियाँ सापर दिनुहोस् न, म तपाईँलाई भएको बेला दिन्छु नि, हुन्न?
दाई बिरामी हुनुहुन्छ रे? तिम्रो दाई पनि हुनुहुन्छ?
अँ, मेरो यो संसारमा कोही पनि छैन, त्यसैले मैले उहाँलाई दाइ बनाएको।
तिम्रो दाईको नाम चाहिँ के हो नि?
उदय। उदय दाइ उठ्नुहोस्, मैले तपाईँको लागि धेरै खानेकुरा ल्याएको छु। यो मोमो, यो चाउमिन, यो समोसा, के के हो के के।
यति धेरै खानेकुरा तिमीले कहाँबाट ल्यायौ?
जहाँबाट ल्याए पनि के भयो त, खान पाए भइहाल्यो। ल ल ल खानुस् अब।
अह खान्न, पहिला भन, यतिको धेरै खानेकुरा तिमीले कहाँबाट ल्यायौ?
त्यसो भए भन्नै पर्ने भयो नि त। ल सुन्नुहोस्, त्यो साले कबाडी साउले मेरो सामानको पैसा नदिएर उल्टै मलाई कुट्यो। अनि म बाटोमा बसेर रोइरहेको थिएँ। त्यतिकैमा एउटा दिदी आउनुभयो र मेरो बारेमा सबै सोधेर मलाई पैसा दिनुभयो। ल अब त खानुस्।
ल ल खान्छु। त्यसरी जो पाए त्यहीसँग पैसा माग्ने हो त?
कहाँ जो पाइ त्यही हुनु, मलाई कस्तो माया गर्नुभएको थियो, तैपनि त मैले सापट्टि पो मागेको त, पछि कमाएर तिरिहाल्छु नि।
तिरिस तैँले एक गाँस खानलाई त यति मुस्किल छ, तैँले कहिले कमाएर तिर्छस्?
तिरुला नि दाइ, पहिला टन्न खाउँ। दिदी तपाईँ आउनुहोस् न। अनि दिदी तपाईँ कहाँ जान लाग्नु भएको नि?
म तिमीलाई नै भेट्न आएको नि।
ए मैले कुरा बुझेँ, हिजो दिनुभएको 500 रुपियाँ लिन आउनुभएको होला होइन?
कुरा त्यसो होइन बाबु, म त तिम्रो दाई साह्रै बिरामी हुनुहुन्छ कि भनेर हेर्न आएँ कि। अनि दाईलाई डाक्टरकोमा लग्यौ त?
कहाँ लानु नि, त्यति जाबो पैसाले पेटको उपचार गर्ने कि मान्छेको उपचार गर्ने? कस्तो भोक लागेको थियो, अनि तपाईँले दिएको पैसाले हामी दाजुभाइले किनेर टन्न खायौँ, होइन त दाइ?
ल लिऊ यो पैसा लगेर दाईको फेरि उपचार गराउनु है।
हस्
अनि बाबु तिम्रो दाईको नाम चाहिँ के हो रे?
उदय।
उदयजी, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् है। फेरि तपाईँले त यति धेरै माया गर्ने भाइ पाउनु भएको छ। आफ्नो शरीरभन्दा ठुलो यो संसारमा अरू केही पनि हुँदैन। ल त बाबु, अहिले म जान्छु है।
हस् दिदी, तपाईँको नाम के हो नि?
किन र बाबु?
फेरि मलाई पैसा चाहियो भने तपाईँको घर आउनु परेन?
मेरो नाम प्रीतिका हो।
प्रीतिका, प्रीतिका सुन न।
कृतिका सुन न प्लिज, म तिमीसँग कुरा गर्न चाहन्छु। कृतिका।